ल, हाम्रो उहाँले चाहिँ यहाँको भगवान्हरूको बारेमा केही कुराहरू भन्न गइरहनुहुन्छ। ल, सुरु गर्नुहोस्।
हेर्नुहोस् साथीहरू, हाम्रो यो जनकपुरमा हाम्रो राम भगवानको जस्तो स्वयंवरको लागि तयारी गर्नुभएको थियो र शिव धनुष तोड्नु भएको थियो, त्यो सिन यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ हाम्रो जनक महाराजको प्रस्तुति छ र हाम्रो रामज्यू र लक्ष्मणज्यूहरूको बसेर स्वयंवर भएको छ राम भगवानको शिव धनुष तोडेर, त्यो सिन यहाँ छ। तपाईँहरू राम्ररी हेर्न सक्नुहुनेछ, किनभने यो मलेसियाको ठाउँ हो र मलेसियामा पनि यस्तो छ भनेर हाम्रो हिन्दू धर्मको लागि एकदम राम्रो ठाउँ र बनाउनु भएको छ। त्यसको लागि म अरू अगाडि केही सिनहरू देखाउन चाहन्छु। यहाँ पनि हेर्नुहुन्छ केकी माताले सीता मातालाई केही भन्दै हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो यहाँ राम भगवान र लक्ष्मण र सीता मातालाई नैया पार गराउँदै हुनुहुन्छ।
अरू ल
यहाँ हाम्रो राम भगवानलाई स्वागत गर्नुभएको छ दशरथ महाराजज्यूले।
दशरथ महाराज।
र जब विवाह भएर सम्पन्न भएर आएको ठाउँमा अनि त्यस पछाडि यहाँ आउनु सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ।
त्यस पछाडि
हाम्रो राजा जनकज्यूले केही कुराहरू र भिक्षाको रूपमा सीता मातालाई हरण गरेको ठाउँ हो। रावणले आफ्नो भेष परिवर्तन गरेर त्यो ठाउँ हुनुहुन्छ। यो
ल यता।
यहाँ हेर्नु हुनुहुन्छ रावणको विमानमा सीता मातालाई हरण गरेर लगेको।
अरू यता।
अनि यहाँ हेर्न सक्नुहुनेछ हाम्रो राम भगवान र सीता माताको स्वागतमा बसिरहेको छ। सब देवमुनिहरू उहाँको हात जोडेर कल प्रार्थनाको क्षमता गर्दै हुनुहुन्छ। ल यता आउनुहोस्। यहाँ हेर्न सक्नुहुनेछ, स्वयं हेर्न सक्नुहुनेछ यहाँ रावणलाई हाम्रो बजरङ्गबलीले कस्तो धीरजको साथमा सम्झाउनु भएको छ हाम्रो सीता मातालाई रावणको चरणमा पुर्याइदिनुहोस्। तर पनि रावणले न चुनौती गरेर पनि हनुमानजीलाई पनि नस्वीकारेर पनि उहाँले देखाउनु भएको छ। र हाम्रो बजरङ्गबली र रावणको स्थानभन्दा पनि आफ्नो शाखाको स्थान बनाएर उहाँभन्दा पनि माथि देखाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले।
ल,
अरू केही तलहरू पनि छ,
त्यसको बारेमा नि उहाँले बताउनु हुनेछ विस्तृत रूपमा।
हामी तल गएर भन्दछौँ।
यतापट्टि यहाँ।
यहाँ हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् हाम्रो राम लक्ष्मण हनुमानजी राजा जनकसँग जी हात जोडेर केही भन्दै हुनुहुन्छ आफ्नो बारेमा, सुन्न सक्नुहुनेछ।
ल,